धेरैले चाहिँ नि प्रधानमन्त्रीको राजीनामा तत्काल चाहियो भनेर प्रमुख प्रतिपक्षी दल लगायतले माग गरिराखे।
माग प्रमुख प्रतिपक्षले माग्ने कुरा सडकमा बसेर मागे, त्यति मागेर भएन नि।
कसरी माग्ने?
प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न, के कारणले राजीनामा दिने?
प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न?
यो जसले मारेको छ त्यसलाई एकचोटि फोटो देखाइदिनुहोस्। त्यसको मनभित्र अलिकति दया छ भने यो हेरेर आँखाबाट एक थोपा आँसु झर्छ होला।
अब यिनी बोल्न सक्छन्? यिनका संसद भवन 10वटा बनाउन सकिन्छ, अब यी बन्न सक्छन्?
आफ्नो सन्तानलाई सम्झी।
जेएनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले घोषणा गरेको प्रतिनिधि सभाको निर्वाचनको मतदानका लागि 36 दिन बाँकी रहँदा आन्दोलनकै बलमा अपदस्थ भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक भदौ 23मा ज्यान गुमाएका जेएनजीहरूप्रति श्रद्धाञ्जली सहित आफू मर्माहत भएको प्रष्टीकरण दिएका छन्। आन्दोलनपछि 10 दिन नेपाली सेनाको सुरक्षामा रहेकामा बाहिरिएपछि लगातार जेएनजी आन्दोलनप्रति कटाक्ष गर्दै आएका ओलीले आज सामाजिक सञ्जाल मार्फत भदौ 23मा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आफू मर्माहत भएको तथा आफूले गोली चलाउन आदेश नदिएको बताएका छन्। उनले सुनियोजित रूपमा जेएनजीहरूलाई माइतीघरबाट गोली चल्ने नयाँ बानेश्वरमा लगेको समेत दावी गरेका छन्। यदि त्यस दिन सुरक्षाकर्मीले आफ्ना हतियार खोसिन दिएका भए, यदि संसद भवन जलेको भए के त्यति बेला पनि ज्यान जाने थिएन? विस्फोटक सामग्रीसहित आएका उनीहरू त्यसै फर्किन्थे भन्ने प्रश्न पनि ओलीले गरेका छन्। ओलीले आफू र नेकपा एमालेका विरुद्ध फैलाइएको भ्रममा नपर्न समेत आग्रह गरेका छन्। उनले लेखेका छन्, प्रिय भाइ बहिनीहरू, केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको छ। मानौ प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो। यो कुरा पूर्ण रूपमा निराधार छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिल्यै दिएको पनि छैन र आदेश दिन सोच्न पनि सक्दिन। त्यस दिनको दुखद घटनापछि मैले तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति मेरो गहिरो श्रद्धाञ्जली छ। त्यो पीडा आजसम्म पनि मसँगै छ। सरकारले त्यतिबेला घुसपैठको सम्भावना भएकाले माइतीघरमा प्रदर्शन रोक्ने निर्णय लिएको थियो, तर जब युवाहरूले शान्तिपूर्ण सभाको अनुमति मागे प्रशासनले सहजै अनुमति दियो। म स्वयंले पनि अघिल्लो दिन जेएनजी सुझबुझ भएका हाम्रा युवाहरू अनुशासित र सचेत छन् भनेर सार्वजनिक रूपमा भनेको थिएँ। त्यसैले माइतीघरमा बिहान सुरु भएको जेएनजी प्रदर्शन शान्तिपूर्वक चल्यो, न गोली चल्यो न लाठी प्रहार भयो। तर करिब 12 बजेतिर घुसपैठ गर्ने तत्त्वहरूले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लगिरहेका दृश्य सबैले देखेका छौँ। आयोजकहरूले बारम्बार घुसपैठ भएको जानकारी दिएर युवाहरूलाई घर फर्किन आग्रह पनि गरे, तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुलाई अगाडि राखेर संसद भवनसम्म पुर्याउन खोजे, किनकि उनीहरूलाई थाहा थियो संसद भवन आक्रमण हुन थाले सुरक्षा निकायले कानून अनुसार बल प्रयोग गर्नै पर्छ। संसद भवन अघि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानूनले आन्दोलन होइन, राज्य विरुद्धको हमला मान्छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चल्यो र त्यसपछि 2 घण्टासम्म भएका घटनाले हामी सबैलाई कहिल्यै नमेटिने घाउ दिएको छ। ओलीले प्रश्न गरेका छन्, यदि त्यस दिन सुरक्षाकर्मीले आफ्ना हतियार खोसिन दिएका भए, यदि संसद भवन जलेको भए के त्यति बेला पनि ज्यान जाने थिएन? विस्फोटक सामग्रीसहित आएका उनीहरू त्यसै फर्किन्थे? ती समूहहरूको उद्देश्य नै अराजकता फैलाएर देशलाई हिंसामा धकेल्ने थियो भन्ने कुरा पछिल्ला घटनाहरूले स्पष्ट देखाउँछ। उनले लेखेका छन्, फेरि भाद्र 24 गतेको विध्वंसलाई हेर्छु, मेरो राजीनामा पछि नै सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायत सबै धरोहरहरू जलाइएको हो। भाइबहिनीहरूलाई थाहा छ, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हतियारसहित कम्ब्याट पोजिसनमा उभिएको हुन्छ। उनीहरूले सरकारको आदेश होइन, कानुनको शपथ लिएका हुन्छन्। त्यस दिन पनि सरकारको आदेशमा गोली चलेको होइन, सरकारले आदेश दिएको पनि होइन। ओलीले थप लेख्दै भनेका छन्, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, तपाईहरूको माइती घरको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले कुनै बल प्रयोग गरेको थियो? थिएन। बानेश्वरको निषेधित क्षेत्र तोडिँदासम्म कुनै गोली चलेको थियो? थिएन। बालबालिकाहरूलाई घेरेर उनीहरूले यस्तो ठाउँमा पुर्याए जहाँ कानुनले स्वतः गोली चलाउने आदेश दिन्छ। म खुला रूपमा कुनै पनि मञ्चमा बसेर उत्तर दिन तयार छु। सामाजिक सञ्जालमा गरिएका गलत प्रचारमा नलाग्न सबै नागरिकलाई विनम्र आग्रह गर्छु। 19 जना नानी बाबुको मृत्युप्रति म अत्यन्त मर्माहत छु।
ओलीले अन्त्यमा एउटा आग्रह गर्न चाहन्छु भन्दै भनेका छन्। माइतीघरको शान्तिपूर्ण प्रदर्शनबाट ती युवाहरूलाई संसद भवन जस्तो कानूनले बल प्रयोग गर्नै पर्ने ठाउँतर्फ कसले, किन र कसरी लग्यो, यो प्रश्नको पनि जवाफ खोज्नुहोला।